लमही नगरपालिकाका उपप्रमुख लक्ष्मी योगीले अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर र आर्थिक रूपमा सशक्त बनाउन सिपमूलक तालिम प्रभावकारी हुने बताउनु भएको छ। 6 दिने सरफ तथा नुहाउने साबुन बनाउने तालिमको समापन कार्यक्रममा उहाँले सिप, सहुलियतपूर्ण ऋण, अनुदान र बजार व्यवस्थापन मार्फत उनीहरूको उद्यमशीलता प्रवर्धन गर्नुपर्नेमा जोड दिनुभयो। तालिममा 33 जना सहभागी भएका थिए भने प्रशिक्षक मन्सरी केसी र बिनु भुजेलले साबुन उत्पादन सम्बन्धी व्यावहारिक प्रशिक्षण प्रदान गर्नुभएको थियो। सहभागीहरूले सिकेको सिपलाई आय आर्जनसँग जोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। घोराहीमा अन्तर्विद्यालय उपमेयर कप भलिबल प्रतियोगिता 2082 सुरु भएको छ। महिला भलिबल खेलाडी उत्पादनसँगै खेलाडीको क्षमता अभिवृद्धि गर्ने उद्देश्यले अन्तर्विद्यालय उपमेयर कप भलिबल प्रतियोगिता शुक्रबारदेखि सुरु भएको हो। घोराही उपमहानगरपालिका खेलकुद विकास समितिको आयोजनामा घोराही 15 स्थित जिल्ला समन्वय समितिको खेल मैदानमा सुरु भएको प्रतियोगितामा उपमहानगरपालिकाभित्रका 15 विद्यालयका छात्राहरूको सहभागिता रहेको छ। खेलकुद विकास समितिका संयोजक नरेन्द्र पुनको अध्यक्षतामा भएको प्रतियोगिताको उद्घाटन कार्यक्रमलाई समारोहमा घोराही उपमहानगरपालिकाकी उपप्रमुख हुमा डीसीले प्रतियोगिताले महिला भलिबलको विकाससँगै दक्ष खेलाडी उत्पादनमा सहयोग पुर्याउने बताएकी हुन्। विद्यालय स्तरबाट सञ्चालन हुने यस्ता प्रतियोगिताले छात्राहरूमा खेलप्रति रुचि बढाउनुका साथै आत्मविश्वास, अनुशासन र प्रतिस्पर्धात्मक भावना विकास गर्न सहयोग पुग्ने बताएकी हुन्। प्रतियोगिताको उद्घाटन कार्यक्रममा जिल्ला खेलकुद विकास समितिका अध्यक्ष विवेक श्रेष्ठ, खेलकुद महासंघका जिल्ला अध्यक्ष अभिषेक बुढा लगायतको सहभागिता रहेको थियो। प्रतियोगिता असार 13 गते शनिबारसम्म सञ्चालन हुने खेलकुद विकास समितिका सदस्य राजन घरतीले जानकारी दिएका छन्। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा पानी संकट बढ्दै गएको छ। सुक्खायाम लम्बिँदा र जलभण्डार क्षेत्र चुरे दोहनका कारण पानी संकट बढ्न थालेको हो। भूमिगत पानीको जलस्रोत सुक्न थालेपछि यहाँका नल्का, चापाकल, बोरिङ, डिप बोरिङमा पनि पानी कम आउन थालेका छन्। सुक्खायामका कारण नल्का नै सुकेपछि खानेपानी समस्या झेल्नु परिरहेको धनगढी उपमहानगरपालिका 8 का निराजन गिरीले बताउनुभयो। उहाँले आफ्नो नल्का सुकेपछि छिमेकीको नल्काबाट पानी बोकेर गुजारा गरिरहेको बताउनुभयो। उहाँले भन्नुभयो, छिमेकीको नल्कामा अलिअलि पानी आइरहेको त्यहीबाट बोकेर गुजारा गर्दै आएका छौं। सोही वडाकै विष्णु चौधरीको समस्या पनि उस्तै छ। उहाँ पानी समस्याले गर्दा दैनिकी नै मुस्किल भएको बताउनुहुन्छ। मध्य असार हुन लाग्दा पनि यस वर्ष वर्षा भएको छैन। पानी नपरेपछि भूमिगत जलस्रोत धमाधम सुक्दै गएपछि किसानले रोपाई गर्न सकिरहेका छैनन्। रोपाई गरिएको खेतमा रोपो पनि पानी नपाएर सुक्न थालेको छ। धनगढी उपमहानगरपालिका 14 स्याउले क्षेत्रमा पानी संकट गहिरिएपछि धनगढी उपमहानगरपालिकाको कार्यालयले ट्याङ्कर र दमकल मार्फत खानेपानी पुर्याउने कार्य गरिरहेको छ। बितेका 24 घण्टामा काठमाडौँ उपत्यकामा 2438 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। कारबाहीबाट 20,79,000 रुपैयाँ जरिवाना सङ्कलन भएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार जाँड रक्सी आएर गाडी चलाउने 85, नियम विपरीत राइड सेयरिङ गर्ने 130, संकेत बत्ती उल्लङ्घन गर्ने 123, तीव्र गतिमा गाडी चलाउने 160 जनालाई कारबाही गरिएको हो। यसैगरी लेन अनुशासन पालना नगर्ने 122, निषेधित क्षेत्रमा हर्न बजाउने 88, लागु पदार्थ खाएर गाडी चलाउने 3, निर्धारित मापदण्डभन्दा धेरै धुवाँ फाल्ने गाडीका 27 र अन्य नियम पालना नगर्ने 1700 जना कारबाहीमा परेका हुन्। सरकारले लागु औषध नियन्त्रणमा नयाँ रणनीति अघि सारेको छ। साथै यस वर्ष लागु औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षण पनि हुने भएको छ। गृह मन्त्रालयले लागु औषध नियन्त्रण र ओसार पसार विरुद्धको कार्ययोजनामा परिवर्तन गर्दै दुर्व्यसनीलाई अपराधीका रूपमा नभई बिरामीका रूपमा व्यवहार गर्ने नीति अघि सारेको हो। लागु औषध नियन्त्रण तथा ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा आज काठमाडौँमा भएको कार्यक्रममा मुख्य लागु औषध नियन्त्रण अधिकारी एवं सहसचिव सुमन घिमिरेले सरकारको रणनीति र वर्तमान अवस्थाबारे जानकारी गराउनु भएको हो। मन्त्रालयले नयाँ सर्वेक्षण र डिजिटल पोर्टल सुरु गरेको छ। लागु औषध प्रयोगकर्ताको राष्ट्रिय सर्वेक्षणका लागि बजेट पनि स्वीकृत भइसकेको छ।
साथै प्रदेशमा गुणस्तरीय पुनर्स्थापना केन्द्र निर्माण गर्ने लक्ष्य अनुसार यस वर्ष दुईवटा प्रदेशमा केन्द्र स्थापना गर्न 1 करोड रुपैयाँ बजेट विनियोजन भएको छ। अहिले देशभरका 36वटा जिल्लामा पुनर्स्थापना केन्द्र सञ्चालित छन्। नेकपा एमालेका उपाध्यक्ष एवं पूर्व अर्थमन्त्री विष्णु प्रसाद पौडेलको तर्फबाट सर्वोच्च अदालतमा दायर भएको बन्दी प्रत्यक्षीकरणको रिटमाथिको सुनुवाई यही असार 16 गते मंगलबार हुने भएको छ। पौडेलकी श्रीमती दोमाया पौडेलले उहाँलाई गैरकानूनी रूपमा थुनामा राखिएको उल्लेख गर्दै अस्ति असार 10 गते अदालतमा रिट निवेदन दिनुभएको थियो। यो रिटका सम्बन्धमा न्यायाधीश श्रीकान्त पौडेलको इजलासले असार 15 गते महान्यायाधिवक्ताको कार्यालयसँग लिखित जवाफ माग गर्ने र असार 16 गते सुनुवाई गर्ने आदेश दिएको हो। उपाध्यक्ष पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा गएको असार 8 गते सुर्खेतबाट पक्राउ गरी असार 9 गते विशेष अदालत काठमाडौँमा उपस्थित गराइएको थियो। विशेष अदालतले अनुसन्धानका लागि 7 दिन हिरासतमा राख्न अनुमति दिएको छ। पूर्व अर्थमन्त्री पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले अनुसन्धान गरिरहेको छ। नेपाल मेडिकल काउन्सिलले अनलाइन मार्फत पनि गुनासो तथा उजुरी लिने भएको छ। काउन्सिलका निमित्त रजिस्ट्रार डा दिपेन्द्र पाण्डेले हेलो एनएमसी मार्फत गुनासो तथा उजुरी र सुझाव संकलन गर्ने गरी अनलाइन पोर्टल सञ्चालनमा ल्याइएको जानकारी दिनुभयो। हेलो एनएमसी सञ्चालनमा आएपछि सर्वसाधारण र दर्तावाला डाक्टर सामान्य गुनासाका लागि काउन्सिलको कार्यालयमा उपस्थित हुनुपर्ने बाध्यता हटेको उहाँले बताउनुभयो। दूरदराजबाट आउने सेवाग्राहीले सामान्य कामका लागि पनि काठमाडौँको कार्यालयमै धाउनु पर्दा समय र खर्च बढी लाग्ने गरेको थियो। डाक्टर विरुद्ध उजुरी दिने प्रक्रिया झन्झटिलो हुँदा सर्वसाधारणले सहजै आफ्ना गुनासा दर्ता गराउन सक्ने अवस्था थिएन। यस पोर्टल मार्फत उजुरीकर्ताले आफ्नो पहिचान खुलाएर वा नाम गोप्य राखी उजुरी दर्ता गराउन सक्ने व्यवस्था छ। विगतमा उजुरीको अवस्था र कारबाहीको प्रक्रियाबारे जानकारी पाउन कठिन हुने गरेकामा अब उजुरी दर्ता भएपछि प्रणालीले स्वचालित रूपमा एउटा ट्र्याकिङ नम्बर उपलब्ध गराउनेछ। सिमता गाउँपालिकाको 19औं गाउँसभा अधिवेशन गाउँपालिका अध्यक्ष एन बहादुर चन्दको अध्यक्षता तथा खड्क बहादुर पोखरेलको प्रमुख आतिथ्यतामा सम्पन्न भएको छ। गाउँसभाले आगामी आर्थिक वर्ष 2083/084 का लागि नीति तथा कार्यक्रमसहित कुल 60 करोड 64 लाख 30 हजार रुपैयाँ बराबरको बजेट पारित गरेको छ। विनियोजित बजेटमध्ये चालु खर्चतर्फ 44 करोड 41 लाख 16 हजार रुपैयाँ र पुँजीगत खर्चतर्फ 16 करोड 23 लाख 14 हजार रुपैयाँ छुट्याइएको गाउँपालिकाले जनाएको छ। गाउँसभाबाट पारित नीति तथा कार्यक्रम र बजेट मार्फत पूर्वाधार विकास, शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, रोजगार तथा सामाजिक विकासका कार्यक्रमलाई प्राथमिकतामा राखिएको बताइएको छ। राप्ती गाउँपालिका 1 स्थित मछिताल गाउँलाई राष्ट्रिय पोषण कार्यक्रम अन्तर्गत पोषण मैत्री नमुना गाउँका रूपमा छनौट गरिएको छ। समुदाय स्तरमै पोषण सुधार, कुपोषण न्यूनीकरण, स्वस्थ जीवनशैलीको प्रवर्धन तथा पोषण सम्बन्धी सचेतना अभिवृद्धि गर्ने उद्देश्यले गाउँपालिकाले मछिताल गाउँलाई पोषण मैत्री नमुना गाउँका रूपमा छनौट गरेको हो। नमुना गाउँ छनौट भएसँगै बिहिबार स्थानीय बासिन्दाका लागि पोषण मैत्री गाउँ निर्माण तथा पोषण सुधार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षतामा भएको कार्यक्रममा पोषण सम्बन्धी विभिन्न विषयमा जानकारी प्रदान गरिएको थियो। कार्यक्रममा अध्यक्ष विष्टले पोषणयुक्त आहार, सरसफाई, स्वास्थ्य सेवा तथा स्थानीय स्रोत साधनको सदुपयोग मार्फत स्वस्थ समुदाय निर्माण गर्न सकिने बताउनुभयो। उहाँले पोषण मैत्री नमुना गाउँ कार्यक्रमलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्थानीय समुदाय, जनप्रतिनिधि तथा सरोकारवाला निकायबीच सहकार्य आवश्यक रहेको उल्लेख गर्नुभयो। साथै पोषण सुधारका लागि गाउँपालिकाले आवश्यक सहयोग र समन्वयलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभयो। दाङको तुलसीपुर स्थित टरीगाउँ विमानस्थलका लागि 25 करोड विनियोजन भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको वार्षिक बजेटमा उक्त विमानस्थलका लागि 25 करोड समावेश भएको हो। विमानस्थलको धावन मार्गलाई 2500 मिटरसम्म विस्तार गर्न जग्गा व्यवस्थापन सहित अन्य पूर्वाधार व्यवस्थापन गर्न उक्त बजेट विनियोजन गरिएको दाङ निर्वाचन क्षेत्र नम्बर 3 का प्रतिनिधि सभाका सांसद कमल सुवेदीले बताउनुभयो।
उहाँका अनुसार विमानस्थललाई बहुवर्षीय योजना बनाएर स्तरवृद्धि गरिनेछ। विमानस्थलमा विगतमा ठूलो बजेट आउन सकेको थिएन, जसले गर्दा उक्त विमानस्थल विस्तार हुन सकेको थिएन। हाल विमानस्थलको धावन मार्ग 750 मिटर मात्रै हुँदा ठूला जहाज बस्न सकेका छैनन्। अहिले यहाँ 19 सिटे ट्विन अटर मात्रै अवतरण गर्छ। हप्तामा 4 दिन उडान भर्ने भनिए पनि नियमित हुन सकेको छैन, सांसद सुवेदीले भन्नुभयो। स्थानीय स्तरबाट यात्रुले सहज सेवा प्राप्त गर्न सकुन् भनेर बजेट व्यवस्थापनका लागि पहल गरिएको उहाँको भनाइ छ। धावन मार्ग विस्तार गरेमा ठूला जहाज बस्ने र नियमित उडान भर्न सक्ने भन्दै यस क्षेत्रका सरोकार भएका निकायका प्रतिनिधिले पटक पटक पहल गर्दै आएका थिए। टरीगाउँमा नियमित हवाई उडान नहुँदा यस क्षेत्रका यात्रु नेपालगञ्ज वा भैरहवा जाने गरेका छन्। टरीगाउँ विमानस्थल 2011 सालमा स्थापना भएको हो।